यो कक्षा होइन तर सिकाइ भने जारी छ। The boarding high school लगायतका स्कुलका विद्यार्थीहरू आज पाठ्यपुस्तक होइन, झाडु कुचो बोकेर बुटवलको मुख्य सडकमा उत्रिएका छन्। बुटवल सडक किनारमा थुप्रिएको सानो सानो फोहोर उठाउँदै उनीहरू भविष्य सँगसँगै सहर सफा गर्ने अभ्यास गरिरहेका छन्। सानो फोहोर पनि सही व्यवस्थापन गर्ने बानी बसाल्न सके मात्र बुटवललाई साँच्चै सफाई मुक्त बनाउन सकिन्छ।
यसरी सरसफाइ गर्दाखेरि एकजनाले पनि राम्रोसँग सरसफाइ गर्दा सबैलाई फाइदा हुने चिज हो। अनि देश राम्रो भए सबैलाई नै राम्रो हुन्छ। त्यसैले आफ्नो सकेसम्म फोहोरहरूलाई बाहिर नफालिदिनु होला अनि फोहोरहरूलाई व्यवस्थित गरेर सकेसम्म डस्टबिनमै राख्नु होला। सबैजना मिलेर सरसफाइ पनि गर्नुपर्छ र सरसफाइ गर्नुका साथै यसलाई फाल्नुभन्दा पनि व्यवस्थित रूपमा त्यसलाई डस्टबिनमा राखेर सबैले सहयोग गर्नुपर्छ। त्यसो गरे अझ सजिलो हुन्छ सबैलाई नै।
यता हस्पिटल लाइन अगाडि एकल महिला समूहका सदस्य पनि सरसफाइमा व्यस्त छन्। उनीहरूका लागि यो केवल अभियान होइन, सहभागीको अवसर पनि हो। बुटवल उपमहानगरपालिकाले नमुना स्वरूप काम गरेको छ। सबै मिलेर अघि बढे बुटवल सफा र सुन्दर बन्न सक्छ, उहाँहरूको भनाइ रहेको थियो।
सरसफाइ स्थापना दिवसको अवसरमा यो पुरै नगर यो मेन रोडको सरसफाइ सम्बन्धीमा जुन अभियान चलाउनु भएको छ, उहाँहरूलाई साथ दिँदै हामी वडा नम्बर 3 का एकल महिला पनि यस सरसफाइ अभियानमा जुटेका छौँ। चाहे सहरलाई स्वच्छ र सुन्दर बनाउने अभियान हो यो। यसमा हामी सहज र खुसी साथ हाम्रो एकल महिला 3 नम्बर वडा लगायत सम्पूर्ण एकल महिला अरू वडाका एकल महिलाहरू पनि जुट्नु भएको छ जिल्लाबाट। त्यो विषयलाई त एउटा नमुनाको रूपमा सुरुवात त हामीले गऱ्यौँ नि त, होइन? यसरी अरूलाई पनि सबैलाई हामी भन्दै हिँडेको छौँ कि यो जुन ठेलाहरू, यो फलफुल बेच्नेहरू जुन यो हस्पिटलको अगाडि हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा डस्टबिन राखेर यसरी खाएर यहाँ फाल्नु भनेर भन्नु भनेर उहाँहरूलाई पनि हामीले चाहिँ सुझाव दिएका छौँ।
सरसफाइलाई अभियानका रूपमा होइन, सांस्कृतिक रूपमा विकास गर्दै लैजानुपर्छ। नगरवासी, टोल विकास संस्था, राजनैतिक दल, सामाजिक सङ्घ संस्था सबैको सक्रिय सहभागिता रहेको छ। यसमा म खुसी छु। सरसफाइ अब कार्यक्रम मात्र होइन, संस्कार बनाउने प्रयास हो, बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेको भनाइ रहेको छ।
बुटवल उपमहानगरपालिकाको 67औं स्थापना दिवसको पूर्व सन्ध्यामा हामीले मुख्य सडक अलिक सफाई भएन भनेर हामीले सरसफाई अभियान सुरु गरेका छौँ। एक हप्ताको सरसफाई अभियान। यसमा कतिपयले तल फेसबुकमा खिसी टिउरी गर्नुहुन्छ, चुनाव आएर सरसफाई गर्यो, अब बल्ल मेयरले चाहिँ सरसफाई गर्न बुझेछ भनेर विभिन्न खालका टिप्पणी गर्ने, सरसफाइमा एक दिन पनि ननिस्कने त्यस्ता अनुहारहरू, फेसबुकमा लेख्ने अनुहारहरू पनि हामीले देखिरहेका छौँ, जसले जीवनमा एक पटक पनि बुटवलको सरसफाइलाई योगदान पुर्याउनु भएको छैन, उहाँले नै बढी लेख्नु भएको छ। त्यसकारणले सबै मैले जनसमुदायमा विशेष अनुरोध गर्न चाहन्छु, सरसफाई बुटवलको संस्कृति बनाऊ, सरसफाइलाई बुटवलको जीवनशैली बनाऊ, सरसफाई गर्नेलाई सम्मान गर्ने वातावरण निर्माण गरौँ, सरसफाई गर्नेलाई क्रिटिसाइज गर्ने, खिसी टिउरी गर्नेलाई सामाजिक रूपमा चिनौँ र यी मान्छे सरसफाई विरोधी हुन्, बुटवलको विकासका विरोधी हुन् र बुटवल विरोधी हुन् भनेर चिनौँ।
67औं स्थापना दिवसको अवसर पारेर सुरु गरिएको यो अभियान अन्तर्गत माघ 25 गतेदेखि फागुन 2 गतेसम्म मुख्य सडक क्षेत्र सरसफाई गर्ने कार्यक्रम तय भए अनुसार यो अभियान सञ्चालन भइरहेको छ। सडक सफा गर्न एक दिन पर्याप्त हुन सक्छ, तर सफा सहर राख्न संस्कार चाहिन्छ। सरसफाई कसैको जिम्मा होइन, सबैको दायित्व हो। अब हेर्न बाँकी छ, यो अभियान कति दिनको कार्यक्रममै सीमित हुन्छ कि साँच्चै बुटवलको पहिचान बन्छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।